हेलो एन्ड नमस्ते साथीहरू, welcome छ मेरो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। सो म चाहिँ आज भिडियो चाहिँ दिउँसोदेखि सुरु गरिरहेको छु। मैले चाहिँ अहिले मेरो छोरीको लागि लिटो पकाइदिँदैछु, किनभने दिउँसो 2 बजिसकेको छ। सो म चाहिँ समूह थियो आज, त्यही भएर समूहमा गएँ आएँ। अनि त्यसपछि आमा छोरीलाई नै यस्तो अल्छी लाग्यो कि आमा छोरी नै अहिलेसम्म सुतिरहेको थिएँ। म अहिले भर्खरै उठ्यौँ। अब चाहिँ मैले छोरीको लागि लिटो पकाइदिनु पऱ्यो भनेर आएको छु। खेलिरहेको छु मेरो छोरी चाहिँ। सो अब चाहिँ म लिटो पकाइदिन्छु गाइस। चाहिँ लिटो चढाइसकेँ। पाक्न कमसेकम यो पाक्न चाहिँ 10 मिनट लाग्छ कि। अनि एक मिनट यसरी नचलाउने हो भने चाहिँ यो आँचमा लागिहाल्छ। यो चाहिँ हेल्थ पोस्टबाट दिएको लिटो हो। मैले चाहिँ दुध हालेर पकाइदिँदैछु। अलिकति दुध अनि अलिकता अरू पानी, 3 मात्रा पानी हाल्नुपर्ने हो। 2 मात्रा पानी, 1 मात्रा दुध राख्दैछु। पहिला पहिला यो खुवाएर चाहिँ मेरो बेटी यस्तो पखाला लागेको थियो नि मेरो छोरीलाई। मैले घर बनाइदिएको लिटो यसमा चाहिँ फेरि कति धेरै खान्छ, कहिले खुवाउने हो है त्यो चाहिँ। यो सकिने जेलसम्म त बारिहाल्छ होला, फेरि बनाइदिनु पर्ला पछि। फाइनली गाइस, हाम्रो घरमा चाहिँ एउटा रिभिल गर्नु छ। फ्रिज गाइस, फ्रिज आइसक्यो।
अनबक्सिङ।
अनबक्सिङ।
मेरो नाम।
च्यातुरेको नाममा। नाइस। ए छोड्नु त। म चाहिँ कटर लिन गएको थिएँ तर पाइएन कटर चाहिँ। अब चाहिँ म जाँदैछु खाना बनाउनका लागि। खाना चाहिँ के बनाउनु थाहा छैन। अनि एउटा कुरा चेन्ज भएको छ, यहाँ चाहिँ टेबल उताको टेबल यता राखेको छ। अब चाहिँ म यहाँ सजाउने सामान ल्याउनु पर्ला केही दिनमा, पैसा भएको बेलामा। अनि अब के खाना बनाउने हो थाहै छैन। मम्मीले भाँडा मुछेर खाली छोड्नुमा चाहिँ कस्तो लाउन मिच्न गाह्रो हुन्छ यस्तो। मेरो बाबु यति ह्याप्पी छ नि। छोरो ह्याप्पी छौ, खुसी छौ? पिन्ठ्याइ भन्ने कति। सो गाइज, मैले चाहिँ पकाउँदैछु खाना। यो चाहिँ भात पाकेको छ, यहाँ चाहिँ कटहरको तरकारी हो, खाना पर्छ। मेरो बच्चा कहाँ गएर खान लाग्छ? हाई मेरो छेउना बेटा। साथीहरू, हामी चाहिँ खानासाना खाएर बस्न लागेको छौँ। सो आजको भिडियो यहीँ एन्ड गर्छु। च्यानललाई